दर्शक साथीहरू नमस्ते, सदाझैँ आज पनि हामी भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर उपस्थित भइसकेका छौँ। हो दर्शक साथीहरू, जहिले पनि भुन्टीलाई दुःखले छोड्ने भएन। अहिले भने आफ्नो श्रीमान एकदम बिरामी भएर उनी थला परेका छन्। उनी टाउको दुखेर उनी बिस्तारामा एकदम पल्टिरहेका छन्। किनभने यो तिजको बेलामा भुन्टीलाई एकदम रमाइलोमा जानुपर्ने, एकदम मिठो खानुपर्ने, राम्रो लगाउनु पर्ने बेलामा उनी आफ्नो श्रीमानको सेवा सत्कार गरेर बसिरहेकी छिन्। किनभने आफ्नो श्रीमानकै लागि तिजमा व्रत बसेकी छिन्, पानी पनि नखाई। हो दर्शकबिन, अब भने भुन्टीले आफ्नो श्रीमानलाई फलफुलहरू ल्याएर खुवाइसकेकी छिन् र आत्मबल बढाइसकेकी छिन्। आफ्नो श्रीमान भने टाउको दुख्यो भनेर बिस्तारामा पल्टिरहेका छन् र तिमी माइत जाने भए जाऊ नि त भुन्टु, म आज सन्चो छैन, म अहिले बिस्तारामा पल्टिरहेको छु र टाउको दुखिरहेको छु, मलाई आराम गर्न देऊ, तिमी रमाइलोमा जाऊ घुम भनेर भनिरहेका छन्। तर भुन्टीले भने तपाईँलाई यस्तो भएको बेलामा म कसरी छोडेर जान सक्छु र बुढा भनेर आफ्नो भूपेन्द्रलाई स्याहार सुसार गरिरहेकी छिन्। हो दर्शक साथीहरू, श्रीमती भनेको भुन्टी जस्तो हुनुपर्छ, हरेक दुःख सुखमा साथ दिने। अहिले भने उतातिर भूपेन्द्रले हानेर घाइते पारेको बिरामीको श्रीमतीले अस्पतालबाट फोन गरेर भूपेन्द्रलाई फेरि थप तनाव दिएकी छन्। मेरो श्रीमानलाई अस्पतालबाट डिस्चार्ज गर्नका लागि 4.5 लाख रुपियाँ डाक्टरले मागेको छ, अस्पतालले मागेको छ, जसरी भए पनि त्यो पैसा लिएर आउनु र अस्पतालमा तिर्दिनु, हामी जसरी भए पनि घर जानेछौँ भनेर भनेकी छिन्। अब भने भूपेन्द्रले ती पैसाहरू कसरी जुटाउने भनेर तनावमा परिरहेका छन्। किनभने उनको बिजनेस चौपट भएर उनको आय आम्दानी आर्थिक स्रोत एकदम न्यून भएको छ। उनलाई कुनै दाजुभाइले अहिले साथ सपोर्ट गर्ने कुनै सम्भावना छैन। किनभने उनले दाइसँग धेरै करोडौँ सम्पत्ति, करोडौँ लाख रुपियाँ मागेर उनले बिजनेस सञ्चालन गरेका थिए र बिजनेसबाट नाफा कमाउन नसकेपछि अब कुनै दाजुभाइले उनलाई सहयोग गर्ने छैनन्। अब भने उनले गाउँमा रहेको धन सम्पत्ति, उनले जति पनि जग्गा जमिनहरू छ त्यो बेचेर मात्रै उनले ऋण तिर्न सम्भव हुने हामीलाई लागेको छ। हो दर्शकबिन, यता गाउँतिर भने भूमिकाको बिहेको लागि आमा बुवाले एकदम कुराकानी चलाइरहेका छन्। आमाले एकदम भूमिकाको बिहे गर्नका लागि एकदम बल गरिरहेकी छिन्, आफ्नो श्रीमानलाई, आफ्नो बुढालाई एकदम फकाइरहेकी छिन्। तर बुढाले भने भूमिकाको चालचलन सबै कुरो बुझिसकेका छन्। अब भने भूमिकाले त्यो राम्रोसँग आफ्नो घर गरेर खान नसक्ने उनले थाहा पाइसकेका छन्। जसरी भए नि गरिदिनु पर्छ भनेर बालकुमारीले बल गरिरहेका छिन्। यता पनि सुकुमायाज्यूले ती डाइरेक्टर र प्रड्युसरलाई अब भने प्रहरीको जिम्मा लगाइसकेकी छिन् र पातली भाउजू र आफू एकदम पीडित भएको र तिनीहरूले दुर्व्यवहार गरेको, यौन शोषण गर्नलाई फिल्ममा खेलाएर हिरोनी बनाउँछु भनेर लागिरहेको कुरा उनीहरूले थाहा पाइसकेपछि अब भने सुकुमायाज्यूले प्रहरीको जिम्मा लगाइसकेका छन्। हो दर्शक साथीहरू, उतातिर भने अस्पतालमा भुन्टीको आमालाई निको भएर अस्पतालले डिस्चार्ज दिइसकेको छ र उता भने टोकले एकदम खुसी भएर आफ्नो आमालाई सन्चो भयो, अब घर लैजाने हो बहिनी भनेर टोकलेले आफ्नो बहिनी भुन्टीलाई फोन गरेर खुसी सुनाइरहेको छ। यो कुरा सुन्दाखेरि भुन्टीलाई धेरैसम्म खुसी लागेको छ। मेरा आमा लामो समयदेखि बिरामी हुनुभएको थियो र एक्कासी अहिले अस्पतालले डिस्चार्ज दिएछ, मेरो आमालाई सन्चो भएछ, स्वास्थ्यमा सुधार भएछ भनेर भुन्टीलाई केही हदसम्म खुसी त मिलेको छ। तर भूपेन्द्रले अब अस्पतालमा त्यो घाइतेलाई उपचार गर्न पैसा कसरी तिर्ने होला भनेर भनिरहेका छन् आफ्नो श्रीमतीसँग र गहना बेच्नु पर्यो भनेर यो कुराहरू सबै सुनाउँदाखेरि भुन्टीले गहना बेचेर आफ्नो आमाको उपचार गराएको कुरा आफ्नो श्रीमानलाई बताउँदाखेरि भूपेन्द्र छाँगाबाट खसे जस्तो भएका छन्। एक्कासी कसरी तिमीले मलाई नसोधेर एक्कासी किन यसरी गहना बेच्यौ, एक वचन मलाई सोध्नु थिएन, किन यसरी गर्यौ, माइती नै सब थोक हो तिम्रो, माइतीको लागि सबै गर्ने, श्रीमानलाई केही सोध्नु पर्दैन भनेर भुन्टीलाई थर्काइरहेका छन् र एक्कासी धकेलेर एकदम भुन्टीलाई पछारेका छन् घरमा र उनी एक्कासी झोकिएर बाहिर निस्केका छन्। हो दर्शकबिन, अब भने भूपेन्द्रले कसरी त्यो घाइतेको उपचारको लागि 4.5 लाख कसरी जुटाउलान् त? अब भने ती पैसाहरू गाउँमा गएर उनले खेतबारी जति छन्, घर जग्गा आफ्नो भागमा परेका ती सम्पत्तिहरू बेचेर त्यो घाइतेको उपचार गराउन गराउँछन् होला भन्ने हामीलाई लागेको छ। तपाईँहरूलाई के कस्तो लागेको छ, आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यस रिभ्यूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।